यहाँहरू सबैलाई जयमसिह। म चाहिँ पास्टर सिलास घिमिरे भक्तपुर प्रशंसा चर्चमा सेवकाई गर्दैछु। आज म परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु तपाईँहरूलाई। विशेष गरी परमेश्वरको वचनबाट आज हामी एउटा हिब्रू रचित हिब्रूको पत्रबाट केही कुराहरू हेर्दछौँ। हिब्रूको पुस्तकमा 11 अध्यायको 24 र 27 म यहाँलाई पढाउन चाहन्छु। बिचमा जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन दौलतभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। आमेन। हामी सानो प्रार्थनाबाट सुरु गर्न चाहन्छौँ। पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई आज जुन वचन तपाईँले दिँदै हुनुहुन्छ तपाईँको लोकहरूको लागि हामी धन्यवाद दिन्छौँ। पिता परमेश्वर, यो वचन पढाइ बुझाइमा हामीलाई आशिष दिनुभएको छ येशू प्रभु नाममा, आमेन। यहाँ चाहिँ विशेष गरी हामी यहाँ मोसाको विषयमा पाउँदछौँ। आजको विषय छ मोसाले ठिक निर्णय लिन साहसी, ठिक निर्णय लिनको लागि साहसिता थिए। विशेष गरी हिब्रूको पुस्तक 11 अध्यायको 24 देखि 27 पद हामीले भर्खरै पढ्यौँ। त्यहाँ चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि हाम्रो जीवनमा धेरै निर्णय गर्नुपर्ने चुनौतीहरू आउँछन्। मानिसहरूको जीवन उसको निर्णयमा भर पर्छ। हामी क्रिस्चियनहरूले येशूलाई पछ्याउन सही निर्णय लिएका छौँ, तर जसले येशूलाई स्वीकार्ने सही निर्णय लिएका छैनन् उनीहरूले बेठिक निर्णय गरेका छन् र अनन्त अनन्त उनीहरू नरकमा जानुपर्छ। क्रिस्चियनका निम्ति उसको हरेक दिनको निर्णयले उसको जीवन चरित्र निर्माण गर्छ। परमेश्वरले मानिसलाई निर्णय गर्ने शक्ति दिनुभएको छ, निर्णय गर्ने स्वतन्त्र इच्छा दिनुभएको छ। मानिसले जे निर्णय गर्छ त्यसको नतिजा भोग्नै पर्छ। प्रियहरू, हामी मण्डली इतिहासमा हाम्रा अग्रजहरूको जीवन र मृत्युको बीचमा धेरै निर्णय लिनु पर्यो। उनीहरूले मूर्ति कि क्रुस छान्ने विकल्प दिएका थिए। मूर्ति छान्नलाई सरकारले सुरक्षा र सबै प्रावधान गरिदिन्थे भने क्रुस छान्नेलाई मृत्युदण्ड दिने चलन थियो। तर प्रभुका जनहरूले क्रुस नै छाने। हामीले येशूको निम्ति दुःख कष्टको क्रुस बोक्ने निर्णय गर्नुपर्ने हुन्छ। व्यवस्था 30:19 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। साँच्चै नै हामी यस खण्डमा यही पाउँदछौँ कि परमप्रभु परमेश्वरले तपाईँ र मेरो अगाडि जीवन र मृत्यु दुवै राखिदिनु भएको छ। तपाईँ र मैले आज के रोज्छौँ त? यदि तपाईँ र मैले आज जीवन रोज्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र हामी सम्पूर्ण कुराहरूबाट विजय पाउन सक्दछौँ। यहोशू 24:15 यसरी लेखिएको छ, त यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आज तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यदि आज तपाईँ र मैले परमेश्वरको सेवा गर्ने निर्णय गरेका छौँ भने तपाईँ र मलाई यो निर्णयले चाहिँ अनन्तको राज्यमा पुर्याउँदछ। तर यदि हामीले चाहिँ परमेश्वरको सेवा गर्ने निर्णय गरेका छैनौँ, अन्य निर्णय गरेका छौँ भने तपाईँ र मलाई त्यो निर्णयमा हाम्रो जीवन चरित्र भर पर्ने भएको कारणले गर्दा आज तपाईँ र म चाहिँ त्यसमा त्यो अनुसार जिउनु पर्दछ। तर यहाँ चाहिँ मोसाले चाहिँ हामीले भर्खरै पढेको खण्ड अनुसार मोसाले चाहिँ सही निर्णय गरे। त्यसै गरी यहोशूले पनि उनले भने कि तिमीहरू चाहिँ एमोरीका देवताहरू अथवा कुन बाटोतिर तिमीहरू लाग्ने निर्णय गरेका छौ त्यो गर, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आज तपाईँ र मैले पनि परमेश्वरको सेवा गर्ने लक्ष्य राख्नुपर्दछ। यसै गरी हिब्रू 11:24-27 पदमा मोसाले जुन निर्णय लिएका छन् त्यो निर्णय चाहिँ परमेश्वरको दृष्टिमा र आज लाखौँ अरबौँ इसाईहरूको अगाडि त्यो निर्णय चाहिँ एकदमै सही छ। अनि त्यसमा यो जुन 11:24-27 पदमा हामीले हेऱ्यौँ भने मोसाले विभिन्न निर्णय गरेका छन्, ती अक्षर हामी हेर्नेछौँ। मोसाले पहिलो कुरा, मोसाले संसारिक प्रतिष्ठा मानलाई इन्कार गरे। 24 पद अनुसार वास्तवमा मोसा चाहिँ एकदमै बाल्यकाल अवस्थामा उनी चाहिँ अब त्यो देशको फारोले जुन छोराहरू जतिलाई मार्ने योजना बनाएको थियो, तर मोसाको आमाले चाहिँ मोसालाई चाहिँ एउटा कोक्रो बनाएर अनि उनलाई चाहिँ नदीमा राखिदिन्। अनि त्यो नदीले जब त्यो कोक्रोलाई बगाउँदै ल्यायो अनि फारोकी छोरी जब नुहाउँदै गर्दाखेरि त्यो टोकरी बग्दै आएको देखेर त्यो टोकरीमा के रहेछ, यो बडो अचम्मको दृश्य के रहेछ भने हेर्दा एकदम सुन्दर बालकलाई देखिन्। अनि त्यसपछि अनि उनले चाहिँ उनलाई धर्मपुत्रको रूपमा स्वीकार गरिन्। उनी चाहिँ आफ्नो राज परिवारमा लगिन्। अनि त्यसरी मोसाको पालन पोषण एकदमै राम्रो भयो। र मोसालाई दुध खुवाउनको लागि पनि मोसा अब त्यहाँ धाई आमा खोज्ने गरियो। अनि धाई आमा खोज्दाखेरि मोसाकै आमा नै परिन्, जसले गर्दाखेरि मोसालाई चाहिँ उनले चाहिँ दुध पनि खुवाइन् र इजरायलीहरूले सहेको दुःख कष्टको बारेमा पनि अवश्य पनि मोसाको बारेमा त्यो यो इजरायलीको बारेमा त्यो भएको दुःख कष्ट मोसालाई बताएको हुनुपर्दछ। त्यसले गर्दाखेरि मोसाले चाहिँ एउटा निर्णय गरे। जब उनी जवान भए निर्णय के गरे भन्दाखेरि अब म चाहिँ यो मिश्र देशको सुख शैलमा अथवा यो मोज मजामा बस्नु मलाई आवश्यक छैन, अब म मेरा मानिसहरूको लागि अब म निक्लिनेछु। उनले निर्णय गरे। त्यो निर्णय चाहिँ वास्तवमा भन्यो भने मोसा चाहिँ उनी फारो राजाको परिवार थिए मोसाको बारेमा विशेष गरी। अनि मिश्र देशको सबै सम्पत्ति उनकै थियो, मोसाकै थियो। अनि मिश्र देशमा सबैभन्दा उच्च शिक्षा र असल शिक्षा उनले प्राप्त गरेका थिए। उनी राजकुमार थिए, तर परमेश्वरको बोलावटमा उनले ती सबैलाई तल्लो दर्जाको सम्झे, जसले गर्दा उनले निर्णय गरे। के निर्णय गरे भन्दाखेरि अब मलाई चाहिँ यी कुरा म अल्झेर बस्न सुहाउँदैन, अब म मेरा मानिसहरूलाई यो मिश्र देशको दासत्वबाट निकाल्नुपर्छ भन्ने उनले निर्णय गरे। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि मोसाले जस्तै निर्णय गर्नु अति नै आवश्यक छ। दोस्रो बुँदामा हामी हेर्दछौँ, मोसाले संसारिक मोज मजालाई इन्कार गरे 25 पद अनुसार। अनि मोसाले चाहिँ केही समयसम्म पापको सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूको साथमा थिचोमिचोमा पर्न तिनले रोजे। उनले चाहिँ आफ्नो सुख अभिलाषामा भन्दा, उनले आफ्नो चाहिँ भोग अभिलाषामा भन्दा, राम्रो चयनको बाटो भन्दा उनले चाहिँ आफ्ना मानिसहरूको बिचमा दुःख कष्ट सहँदै परमेश्वरको राज्यको काम गर्ने उनले चाहिँ लक्ष्य राखे। प्रियहरू, आज हामी अर्को पनि बुँदा हेर्न सक्दछौँ। धेरै मानिसहरू संसारको पापको सुख नै खोज्दछन् अनि त्यसमा रमाउन चाहन्छन्, तर त्यसको नतिजा धेरै लामो समय हुँदैन। हामी उदाहरणको रूपमा हामी दाउदलाई हेर्दछौँ। दाउदले चाहिँ केही क्षणिक अभिलाषा पोख्नको लागि जुन बतसेवासँग जुन किसिमको सम्पर्क गरे, अनि त्यसपछि उनको समयमा एउटा समस्या आएको छ, अनि त्यसबाट जन्मेको छोरा पनि बचेन। भन्नुको अर्थ आज तपाईँ र मैले धेरै पटक क्षणिक अभिलाषामा हाम्रो मन लगाउने गर्दछौँ, तर क्षणिक अभिलाषाले तपाईँ र मेरो निर्णयलाई चाहिँ बाधा दिने गर्दछ। त्यसले गर्दाखेरि आज मोसाले चाहिँ पवित्र बाटो छाने, किनकि परमेश्वरले मोसालाई पवित्र कामको लागि बोलाउनु भएको थियो। हामी तेस्रो बुँदामा पनि हेर्छौँ, मोसाले संसारिक धन सम्पत्तिलाई इन्कार गरे। 26 पद अनुसार मोसा, आज हामी यहाँ हेऱ्यौँ भने मोसा मिश्र देशको धन सम्पत्ति भन्दा उनी ख्रिस्टको निम्ति निन्दित हुन रोजे। मोसाले वास्तवमा भन्यो भने उनी चाहिँ एकदमै सुखशैलमा बसेको व्यक्ति। जब परमेश्वरको साँचो बोलावट उनले थाहा पाए, थाहा पाइसकेपछि उनी चाहिँ अब त्यो मिश्र देशको राज दरबारबाट निक्लेर उनी 40 वर्षसम्म उनी चाहिँ भेडा चराउने काम गरे। आफ्नो ससुरा यित्रोको भेडा उनले 40 वर्षसम्म चराउने काम गरे र त्यति मात्र होइन, फेरि इजरायलीहरूलाई उनले 40 वर्षसम्म उनले चाहिँ त्यो मरुभूमि उजाड ठाउँमा चाहिँ डोराउने काम गरे। अनि त्यस बेला इजरायलीहरूले उनलाई विभिन्न किसिमको गनगन गरे, विभिन्न किसिमको उनीमाथि त्यो आपद विपद आइपर्यो। तर पनि मोसा चाहिँ परमेश्वरको बोलावटमा स्थिर थिए अनि उनी चाहिँ एकदमै निडर थिए अनि एकदमै आफ्नो बोलावटमा उनी एकदमै निश्चित थिए, जसले गर्दाखेरि उनलाई यी सबै बाधाले पनि रोक्न सकेन। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि साँचो बोलावट, साँचो निर्णय गरेका छौँ भने तपाईँ र मलाई पनि यी कुराले रोक्न सक्दैन। सबै कुरालाई त्याग गरेर समर्पित भएको जीवन आज तपाईँ र मैले जिउनु पर्दछ। मोसाको आशा परमेश्वरपट्टि थियो, जसले गर्दाखेरि मोसालाई चाहिँ जस्तो सुकै बाधा आए तापनि तिनले चाहिँ त्यसलाई चाहिँ तुच्छ ठान्दै उनी अगाडि बढे।
त्यसै गरी मिश्रमा मोसाको निम्ति धेरै धन सम्पत्ति थुपारिएको थियो, धेरै थियो धन सम्पत्ति, तर मोसाले चाहिँ ती मिश्र देशमा भएका सम्पत्तिलाई एउटा माटोको धुलो सरी उनले सम्झे, जसले गर्दाखेरि उनले आज परमेश्वरमा विश्राम गर्ने मौका पाएका छन्, परमेश्वरमा रमाउने मौका पाएका छन्। आजभोलि तपाईँ र मलाई पनि यस्ता अल्झाउने कुराहरू, बाधाहरू संसारमा धेरै छन्, तर पनि आज तपाईँ र मैले त्यो निर्णय, त्यो निश्चयता लिनुपर्दछ कि आज हामीले संसारको अभिलाषामा लागेर पछि लागेर होइन कि परमेश्वरमा हामी अगाडि बढ्ने निर्णय जहिले पनि हामी गर्नुपर्दछ। त्यसले गर्दाखेरि प्रियहरूलाई यही भन्न चाहन्छु, आज तपाईँ र मैले कस्तो प्रकारको निर्णय लिइरहेका छौँ। अनि हामी चौथो नम्बर बुँदामा हेर्छौँ कि मोसाले सांसारिक दबावलाई इन्कार गरे। मोसालाई चाहिँ विभिन्न किसिमको दबाव आएको थियो अनि मोसाले भनेका थिए, मेरा मानिसलाई लिएर म चाहिँ परमेश्वरको वेदी बनाएर म चाहिँ आराधना गर्न चाहन्छु। तर त्यो देशको फारोले भने, अह म जान दिन्न। तर पनि मोसाले चाहिँ ती सबै डर त्रासका बावजुद पनि आफ्नो निर्णयमा उनी बदलिएनन्। अनि त्यसपछि ती इजरायलीहरूलाई लिएर अनि साँच्चै नै उनी उजाड स्थानतिर लागे। त्यसै गरी म यही भन्न चाहन्छु कि प्रिय प्रभुका छोराछोरीहरूलाई र यो वचन सुन्दै गर्नुभएकाहरूलाई यही भन्न चाहन्छु, आज तपाईँ र मैले कस्तो निर्णय गरिरहेका छौँ? आज तपाईँ र मैले लिएको निर्णयले नै तपाईँ मेरो जीवन चरित्रलाई निर्धारण गर्ने भएको कारणले गर्दा आज तपाईँ र मैले चाहिँ सही निर्णय गर्नु आवश्यक छ। यदि सही निर्णय गऱ्यौँ भने हामी अवश्य पनि हाम्रो गन्तव्य स्थानमा पुग्न सक्दछौँ। आज संसारमा धेरै मानिसले विभिन्न किसिमको दर्शन देख्छन्, विभिन्न किसिमको बोलावट पाएको छु भन्छन्, तर त्यो निर्णय चाहिँ ठिक नभएको कारणले गर्दा उनीहरू चाहिँ समस्यामा परेका छन्। यसको उदाहरणमा आफैलाई पनि दिन चाहन्छु। मैले जब प्रभु परमेश्वरमा निर्णय गरेँ, अब म सेवा गर्छु भनेर निर्णय गरेँ, म चाहिँ एउटा स्वास्थ्यकर्मी हुँ। म चाहिँ एउटा स्वास्थ्यकर्मी अनि एउटा मेडिकल चलाएर बसेको मानिस हुँ। तर जब परमेश्वरले मलाई भन्नुभयो, तैँले चाहिँ अब मेरो काम गर्नुपर्छ, अब तैँले चाहिँ मेरा मानिसलाई खोज्नुपर्छ अनि मेरा मानिसलाई तैँले बचाउनुपर्छ भनेर जब परमेश्वरले आवाज दिनुभयो, त्यसपछि परमेश्वरमा मैले निर्णय गरेँ, प्रभु अब म चाहिँ खाना पाऊँ या नपाऊँ, म तपाईँको राज्यको लागि अब म अगाडि बढ्नेछु। त्यसपछि परमेश्वरले मलाई यसरी अगाडि बढ्ने क्रममा विभिन्न किसिमको दुःख कष्टहरू आए, विभिन्न किसिमको बाधा आए, किनकि मैले अब काठमाडौँमा बस्नुपर्ने थियो, मेरो घर खास नेपालगञ्ज हो, तर म चाहिँ अहिले काठमाडौँमा बस्दै यो भक्तपुरमा बस्दैछु। अनि भक्तपुरमा बस्दै गर्दाखेरि धेरै गाह्रो परिस्थिति आयो अनि त्यो कोठाभाल तिर्न नसकेर घरबेटीले निकाल्ने अवस्था आयो अनि स्कुलमा बच्चाहरूको फी नतिर्ने अवस्था आयो। 8-8 महिनासम्म हामी चाहिँ एकदमै प्रार्थनामै रह्यौँ एकदमै। अनि मेरो श्रीमती लगभग हामी धेरै दिन फास्टिङ बस्यौँ, घरमा खानेकुरा नभएर। तर त्यस्तो अवस्था आयो। तर त्यस्तो अवस्थाका बावजुद पनि परमेश्वरमा हामीले सही निर्णय गऱ्यौँ, परमेश्वरमा निर्णय गऱ्यौँ। अनि कति समयमा चाहिँ ग्यास नभएर, मट्टीतेल नभएर कोइलाले खाना पकाउने अवस्था आयो। तर पनि परमेश्वरले सही निर्णय गर्ने हामीलाई बनाउनु भयो। त्यही निर्णयले गर्दाखेरि आज म प्रशंसा मण्डलीमा आज परमेश्वरले मलाई एउटा सेवकाईको रूपमा राख्नुभएको छ। आज मण्डलीमा धेरै विश्वासीहरू बढ्दै हुनुहुन्छ। हामीले एकदमै जिरोबाट सुरु गरेका थियौँ, अहिले हाम्रो मण्डलीमा लगभग 200 जनाभन्दा बढी विश्वासीहरू हुनुहुन्छ। परमेश्वरले धेरै आशिष दिनुभएको छ अनि विश्वासीहरूले अनि विभिन्न रूपमा मलाई सहायता गर्दै हुनुहुन्छ। कसैले लुगाफाटा दिएर, कसैले खानेकुराहरू दिएर, यी सबै कुराहरू सहायता गर्दै हुनुहुन्छ। प्रियहरू, आज यदि तपाईँले पनि परमेश्वरलाई जुन छान्नु भएको छ भने तपाईँले सही निर्णय गर्नुभएको छ। तर यो निर्णयले तपाईँलाई चाहिँ आफ्नो निर्णयमा तपाईँ बलवान हुनुहोस्, बलियो हुनुहोस् अनि यो निर्णयले तपाईँलाई चाहिँ सही गन्तव्य, सही दिशातिर डोराउनेछ। अनि त्यो राज्यमा पुग्नको लागि हामी चाहिँ आफ्नो निर्णयलाई बदल्नु हुँदैन, किनकि हामी वचनमा पाउँदछौँ, हिजो आज सधैँभरि येशू समान छन्, हामी फिर्छौँ तर उनी कहिल्यै फिर्दैनन्। त्यसैले आज हामी चाहिँ मानिसहरू भनेको एउटा चाहिँ परिवर्तनशील छ। त्यसले गर्दाखेरि हामी जस्तोसुकै परिस्थिति परिवर्तनशील भए तापनि, जस्तोसुकै अवस्था आए तापनि तपाईँ र मैले आफ्नो निर्णयलाई बदल्नु हुँदैन। हामीले जुन निर्णय परमेश्वरको अगाडि गरेका छौँ त्यो निर्णयलाई बदल्नु हुँदैन। अनि मात्रै हामी चाहिँ सही गन्तव्यमा पुग्न सक्छौँ र परमेश्वरको महिमा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि आज मोसाको जीवनबाट आज हामीले यही कुरा सिक्दछौँ कि तपाईँ र म चाहिँ आज सही निर्णय लिनुपर्दछ। आज संसारका मानिसहरूले यदि उनीहरूले परमेश्वरको वचन सुनेर त्यो निर्णय गरेको भए आज उनीहरूले अनन्त जीवन पाउने थिए, तर उनीहरूले आज यो कुरालाई स्वीकार गरेका छैनन्। अवश्य पनि एक दिन गर्छन् होला, तर हामी प्रार्थना गरौँ। विशेष गरी म तपाईँलाई यही भन्न चाहन्छु, विशेष गरी प्रभुका वचन सुन्ने साथीहरूलाई कि तपाईँ र मैले आज सही निर्णय गरौँ र यो निर्णयले तपाईँ र मलाई परमेश्वरको राज्यमा पुर्याउनेछ र परमेश्वरको महिमा हुनेछ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। धन्यवाद।